नमस्ते एभ्रिवान, आए हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छैन, हल्का टाउको दुखिरहेको छ साथीहरू, तर पनि एकदम सन्चै छु। अहिले चाहिँ होइन म भिडियो एन्ड भ्लग चाहिँ यहाँ बाटोदेखि सुरुवात गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ बहिनीलाई लिएर मेडिकल जान्ला साथीहरू। यो बच्चा हो, बच्चालाई लिएर मेडिकल जान लागिरहेको छु साथीहरू।
हेलो गाइस,
हेलो गाइस भने देख्न सक्नुहुन्छ हरियाली यस्तो बब्बाल छ कि है।
आलुबारी पनि देखाइदिनु।
यहाँ आलुबारी हेर्नु साथीहरू। टाइम भन्दै त ओइ कति भयो मात्र हो। हामी चाहिँ चौगडा जान लागेको है साथीहरू। ए त्यहाँ नि घर बनिरह।
कहाँनिर? अँ रहेछ।
भिडियो नबनाउन है भन्छ। जताततै तोरी नै तोरी, हरियाली। हामी कहिले हिँड्नु साथी त्यस्तो सरर कारमा चिप्लेर
यताबाट बाइक पनि।
यस्तो बाइकमा हिँड्नु हेर्नु साथीहरू नभएपछि यस्तो हिँड्नुपर्छ। लन्ठ्याङ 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 हिँडिरहेको छौँ साथीहरू दिदी बहिनी। हेलो साथीहरू, हामी चाहिँ तराईबाट आएको भर्खर।
हेलो तराईवालीहरू,
तराईको घाम यस्तो चर्को लाग्छ नि त, त्यही भएर हेर्न देख्न सक्नुहुन्छ। हामीलाई यहाँ मेकअपको जरुरत छ साथीहरू, त्यही भएर हामी पार्लर जान लागेको।
हाम्रो हालत अहिले गोरी भएर आउँछ एकदम
अहिले हामी भिडियोमा गोरो नि गोरो भएर आउँछौँ है। अहिले चाहिँ फिलहाल यत्तिकै कालो
कलौटी भएर जानेछ। त्यस्तो त बाल बालिका
टिना फलाम
त्यो आइफोनबाट नि फोटो खिचेको कस्तो कस्तो नराम्रो आउँछ त्यसमा।
इलेभेनबाट नि कस्तो राम्रो आउँछ, यसबाट त खै कस्तो नराम्रो। दाइको ए भिनाजुकोबाट फेरि राम्रो आउँछ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो घर बन्दैछ।
जताततै घरै घर, दिदीको सपनाको घर।
यो कार पनि मेरै हो, यो घर मेरै हो, यो चाहिँ भाडामा बस्ने हामी हो।
आउने डेटबाट बाहिर बस्ने भनेर पछि लागिरहेको।
यो चाहिँ यहाँ बस्ने भनेर हेर्न साथीहरू, यो घर चाहिँ अहिलेको लागि मेरै हो। यो तोरीबारी मेरै हो, यो सबै एरिया मेरै हो साथीहरू।
हाले पनि खुट्टै भेट्छ हेर्नु न।
त नहेर, म तँलाई ब्लग गरिदिन्छु यो भिडियो हाल्दाखेरि साथीहरू।
आफै
म यसलाई पहिला सुरुमा ब्लग गरेर भिडियो अपलोड गर्न गइरहेको छु साथीहरू। अनि त्यसपछि फिलहाल कुरा अहिलेको लागि यति नै हो।
ब्लग गरेर
अरू म हजुरहरूलाई अपडेट गर्दै गर्दै जानेछु साथीहरू। अहिले चाहिँ हामी मेडिकल जान लागिरहेको छौँ होइन।
ब्लग गरेर भिडियो हाल्ने चाहिँ त्यो।
अनि त्यसपछि यति नै हो साथीहरू अहिलेको लागि चाहिँ। देख्न सक्नुहुन्छ यतातिर तोरी फुलिरहेको छ, त्यो नि मेरै हो साथीहरू।
त्यो नि मेरै हो भन्नु।
अनि हजुरहरूलाई चाहिँ यो केराको बोट पनि सबै मेरै हो साथीहरू।
उता मेवा पनि
यहाँ मैले बयर पनि फलिरह है, चाहियो भने सम्पर्क गर्नु होला।
बयर पनि
यो सबै यतातिरको मेरै हो कि, यो बाइक हिँडिरहेको मान्छे बाइकहरू सबै मेरै हो।
उता घरतिर लुगा सुगा निक्लेर
मार्ला नि फेरि।
भन्नु न भन्नु।
भरे साथीहरू यो घरहरू देख्न सक्नुहुन्छ, सबै मेरै हो, देख्न सक्नुहुन्छ। यता सबै एरिया सबै मैले साथीहरू भाडामा दिएको छ कि भाडामा।
उयो कच्चा सुकाएको नि कच्चा सुकाएको उता कच्चा सुकाएको त्यो नि दिदीकै।
हजुर तोरी फुलिसकेपछि या फलिसकेपछि चाहिन्छ भने सम्पर्क गर्न नबिर्सिनु होला है।
ऊ त्यहाँनिर बुढो बाजेको कच्चा सुका, कच्चा सुका त्यो नि दिदीकै हो है।
सम्पर्क नम्बर भनिहाल्छ छिटो। सम्पर्क नम्बर चाहिँ अहिले हामी बायोमा लेख्नेछु साथीहरू। अनि हामी चाहिँ हिँडिरहेछौँ है, बिना मेकअप हामी बजार जान लागिरहेको छौँ। हामी मेडिकल जान लागेको साथीहरू।
मेडिकल जानु लागेको, मेन्टल दिमाग छैन, दिमाग नभएर दिमाग चेक गर्न जानु लागेको।
उता पनि कच्चा सुकाउला दिदी।
यस्तो दुखिरहेको छ कि यति त पुरा झर्ला जस्तो भएर दुखिरहेको छ है साथीहरू। त्यही भएर हामी चाहिँ मेडिकल जानु लागेको। अब मेडिकलमा
कमेडी हुन्छ त्यो कच्चा सुकाएको त्यो।
साथीहरू यसले के तैँले के लाउन बिर्स्यो भने भन्दा, यसले के लाउन बिर्स्यो भन्छ कुन्नी।
कच्चा लाउन बिर्स्यो, कच्चा लाउन बिर्स्यो।
साथीहरू यसले लाउन बिर्स्यो अरे। आया म मरेँ, मेरो टाउको। आया ल
उता भैया पनि आइरहेको थियो नि दिदीकै हो।
यो भैया चाहिँ मेरै भन्न मिल्दैन, भैया चाहिँ मेरो होइन। ल साथीहरू लुगा चाहिएमा सम्पर्क गर्नु होला।
त्यो नि मेरै हो भन्नु।
त्यो नि मेरै हो। त्यहाँ भैयालाई मैले बिचरा जागिर नभएर जागिर दिएको हो। कम्ता ठुल्ठुलो घर छ साथीहरू।
यत्रो बोटो हेर्नु न उयो।
त्यो के अरे उस गरेको मेवा हुन्छ कि कलमी हो कि के गरेको। र साथीहरू देख्न सक्नुहुन्छ यहाँ फुल रातै फुलिरहेको छ। ए भैयाले त उता पो लिएर गएछ उ त्यो घरमा।
ल है गाइजहरू, दिदी डरले बिस्तारै बोलेको, यो मेरो सबै हो भनेर
डर लाग्यो। बस्ती धेरै ठुलो रहेछ साथीहरू। बस्ती ठुलो भएपछि हमको बोल्नु नहीं आता है, आता है नहीं आता है।
फर्का रहेछ।
ल हामी अब हजुरहरूलाई चौगडा पुगेपछि भेट्नेछु साथीहरू। अहिलेको लागि यति नै।
भन्नु न उयो त
ए साथीहरू यो चाहिँ यहाँ बन्दै गरेको घर पनि साथीहरू देख्न सक्नुहुन्छ यसको है यो चाहिँ साथी। अनि यहाँ खै अनि चाहिँ देख्दैन त बोर्डै। यो जग्गा बिक्रीमा छ साथीहरू, सम्पर्क गर्नुहोला हजुरहरूलाई चाहिएमा। ल भनिदिएँ मैले। ल अब कसले किन्ने चाहिँ तैँले?
दिदी भिडियो हेर्ने मान्छेहरू
जग्गा चाहिएमा सम्पर्क गर्नुहोला साथीहरू। यस्तो सुन्दर शान्त हरियाली वातावरणको छेउछाउमा आएर बस्न मन छ भने चाहिँ चाँडोभन्दा चाँडो
हरियाली वातावरणको छेउछाउमा नआउनु होला दिदी, पँधेरी छ।
सम्पर्क गरिहाल्नु होला साथीहरू।
सम्पर्क नगर्नु होला दिदी, पँधेरी छ, फेरि उडाइदिन्छ।
म त्यस्तो छैन ल। अनि भोलि पर्सि मकै चाहिएमा पनि सम्पर्क गर्नु होला।
अपुइ तिम्रो नि ए यो पो कराएको रहेछ दिदी।
लाइन गएको थियो होला कि
के हो यो?
यो उस होला, जेन्टर हो कि जेन्टर, मुझे नहीं पता।
टोपी दिदीले टोपी लगाइदियो। दिदी बनाउँछ दिदीले
बेचेर खायो भनिदिन्छु भनेको झन्।
लगाउने कि लाने?
लाने
त्यो नलाउने यो त
त्यो साइनलाई हो।
यो नथी
अनि के सुनले छेड्न मिल्छ त?
मिल्छ, तर डोरो बनाए भए हुन्थ्यो नि छेड्नको लागि त। त्यो बटारेकोले अलिक गाह्रो हुन्छ कि।
खै त
ला छेड्ने भनेको के छ, सुनकै बना भन्दैछु त, हुँदैन है।
कति हजार, कति हजार यसको? अनि दुख्छ नि त, तर दुख्छ।
छेड्न त मिल्छ, तर तिम्रो के हुन्छ भने यो घुम्न पाउँदैन नि त। छेड्ने यसैले
अनि घुमाउनु सक्दैन भनेको पहिला छेडेर लगाउनु त भएको
दुख्छ हो।
बन्दुकले छेड नि त, अनि पछि लगाउने।
छ।
हुन्छ त्यसो भए।
साथीहरू यस्तो महँगीमा सुन लाउन आएको छ।
यहाँ काठको भन्नु न,
यहाँ कान मारे फेरि
30,000को भन्नु,
यसको कानै काटेर लाउनु होला जस्तो।
60,000, 60,000।
ल यसले डट पेनले थोरै छेड्छ त होइन,
दाइ तपाईँलाई देखाउँदा केही हुँदैन नि।
केही हुँदैन।
एकपट्टि मात्रै, दुईपट्टि नै।
अनि एकपट्टि मात्र लाउँछस्,
म त मर्छु
यसलाई कराइहाल्नुपर्छ कि नकराएसम्म यो ठिकमा आउँदैन।
चिन्ह हेर ल ऐनामा।
ल साथीहरू खै तेरो चिनो हेरौँ त, जा त ऐनामा हेर्न त ठिक्क छ कि छैन।
दिदी,
यो चाहिँ साथीहरू सुन लाउन चाहिँ
नभन्नु न।
जा त चोर्दैन कि जाउ त देखा यहाँ बन्दुक। अनि आजै लाउने हो दाइ, होइन नि है?
होइन, एक हप्ता।
एक हप्तापछि यहीँ आउनुपर्छ?
मुन्द्रा लगाउनु त यहीँ आउनु पऱ्यो नि, त्यो घरमा लगाउन सकिँदैन।
रोइरहेछ यो।
कति हो छेडेको?
दुईपट्टिको 100 रुपियाँ।
ल बहिनी, कता म यता आउँछु ल।
नचलाउ ल, फेरि बिग्रिन्छ नि फेरि।
नहल्ली फेरि तेरो बाङ्गो हुन्छ नि।
दुख्यो भने भनौँ न, दुख्यो भने।
दुख्दैन हौ, म हामीले पनि छेडेको थिएँ एकचोटि।
दुख्यो त।
खै म यसको रियाक्सन हेरौँ।
साह्रै नहुने।
त्यसलाई
बिचरा रोइ बहिनी। ल हामीले नि एकचोटि उता तर बाङ्गो भएछ, हामीले त यहाँ माथि कतातिर लगाएको थियो, पछि हामीले बिगारिदिएको।
छेडेपछि किन बिगार्नु?
बिगारिदियो, बाङ्गो बनाइदियो कि।
रगत आयो।
आएको र?
छैन।
आउँदैन र।
बन्दुक, बन्दुकको गोली अनुसार हुन्छ भोलि।
आया।
ल खै कस्तो देखेछ तेरो, हेरौँ त।
नदेखाउनु।
उता फर्की त।
ल।
ल खै पछाडि फर्की त। रगत जस्तो देखेको चाहिँ छैन आएको।